नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटीभित्र रहेर मेजर टपिक टेरिडोफाइट्सभित्र vegetative structure and reproduction of Dryopteris भन्ने टपिकलाई स्टार्ट गर्न गइरहेका छौँ। र यस भिडियोमा चाहिँ हामीले ड्रायोप्टेरिसको भेजिटेटिभ स्ट्रक्चरलाई डिस्कस गर्छौँ। सो ड्रायोप्टेरिसको कुरा गर्दाखेरि चाहिँ ड्रायोप्टेरिस भनेको चाहिँ के हो त? It is one of the genus of division Tracheophyta. यो चाहिँ टेरिडोफाइट्सहरूभित्र पर्ने एउटा जेनस हो। टेरिडोफाइट्स भनेको चाहिँ के भयो त? They are the vascular plants with no flower and no seeds. र त्यो टेरिडोफाइट्सभित्रको क्लास टेरोप्सिडामा पर्ने ड्रायोप्टेरिसलाई चाहिँ हामीले के भन्छौँ त? कमनली चाहिँ wood fern or male shield fern भनेर पनि भन्छौँ। फर्न भनेको चाहिँ हामीले नेपालीमा उन्यु भन्ने सुनेका छौँ होला, त्यसैलाई नै हामीले फर्न भनेर भन्छौँ। सो ड्रायोप्टेरिसको कुरा गर्दाखेरि चाहिँ it is perennial terrestrial plant found all over the world. Generally, Dryopteris grows in moist and shady places in tropical and subtropical regions. The perennial plant भनेको चाहिँ लङ लिभ प्लान्टलाई हामीले के भन्छौँ? पेरेनियल भनेर भन्छौँ। टेरेस्ट्रियल भनेको चाहिँ ल्यान्डमा पाइने भन्ने बुझिहालिन्छ। त्यस्तै मोइस्ट एन्ड सेडी भनेको चाहिँ ओसिलो ठाउँहरूमा चाहिँ ग्रो गर्न रुचाउँछन् यस्ता खालका प्लान्ट्सहरू। र यो ड्रायोप्टेरिस जुन हुन्छ, यसको चाहिँ लिफ जुन हुन्छ त्यो चाहिँ के हुन्छ त? फिदर लाइक हुने हुनाले यस्ता ड्रायोप्टेरिसहरूलाई चाहिँ हामीले they can be grown as a ornamental plants for their beautiful leaves. Ornamental प्लान्ट्सको रूपमा पनि ग्रो गर्न सक्छौँ डेकोरेसनमा युज गर्नको लागि। अब सिस्टेमिक पोजिसनको कुरा गर्दाखेरि चाहिँ ट्याक्सोनोमिकल्ली चाहिँ कसरी एरेन्ज गरिएको छ त, ड्रायोप्टेरिसहरूलाई चाहिँ कसरी क्लासिफाई गरिएको छ भन्दाखेरि चाहिँ ड्रायोप्टेरिस किङडम प्लान्टीभित्र पर्छ, त्यस्तै डिभिजन ट्र्याचियोफाइटा, त्यस्तै sub division Pteridophyta, class Pteropsida, order Filicales, family Polypodiaceae and genus Dryopteris. र डिभिजन ट्र्याचियोफाइटा भनेको चाहिँ के हो त? ट्र्याचियोफाइटाभित्र चाहिँ सबै भास्कुलर प्लान्ट्सहरू पर्छन् र सब डिभिजन टेरिडोफाइटा भनेको चाहिँ भास्कुलर प्लान्ट्स मध्येमा पनि सिड र फ्लावर बियर नगर्ने प्लान्टलाई चाहिँ हामीले टेरिडोफाइटाभित्र राख्छौँ। त्यस्तै क्लास टेरोप्सिडामा राख्नको लागि चाहिँ यसको बोडीको अर्गनाइजेसनको आधारमा, त्यस्तै स्पोर्ट्सहरू कहाँ लोकेसन हुन्छ त्यसको आधारमा चाहिँ यसलाई टेरोप्सिडा क्लासमा राखेको छ र त्यस्तै अर्डर फिलिकेल्स र फ्यामिली पोलिपोडिएसी। अब जाउँ भेजिटेटिभ स्ट्रक्चर अर मर्फोलोजीमा। सो मर्फोलोजिकल्ली कुरा गर्नु पर्दाखेरि चाहिँ the plant body is sporophytic. ड्रायोप्टेरिसको plant body चाहिँ डिप्लोइड हुन्छ र डिप्लोइड प्लान्ट बडीलाई चाहिँ हामीले स्पोरोफाइटिक भनेर भन्छौँ and is differentiated into root, stem and leaves. यिनीहरूमा चाहिँ के हुन्छ त? ट्रु रुट, ट्रु स्टेम र ट्रु लिभ्सहरू प्रेजेन्ट हुन्छ। फर्स्टमा कुरा गरौँ रुट्सको। अब रुट्सहरू चाहिँ कस्तो खालको हुन्छ त भनेर बुझ्नु पर्दाखेरि चाहिँ ड्रायोप्टेरिसमा चाहिँ के हुन्छ त? Primary tap root is short lived and replaced by the adventitious roots which arise irregularly from the basal part of the stem. यिनीहरूमा चाहिँ के हुन्छ त? प्राइमेरी ट्याप रुट जुन हुन्छ, भर्टिकल्ली ग्रो गर्ने रुट, त्यो चाहिँ के हुन्छ त? सर्ट लिभ्ड हुन्छ र यसलाई चाहिँ एडभेन्टेटियस रुट्सहरूले रिप्लेस गर्छ। एडभेन्टेटियस रुट्सहरू भनेको चाहिँ त्यस्तो खालको रुट्सहरू हो which arise from the non root tissues. र यो ड्रायोप्टेरिसमा चाहिँ एडभेन्टेटियस रुट्सहरू चाहिँ केबाट एराइज गर्छ त भन्दाखेरि बेसल पार्ट अफ स्टेमबाट। The adventitious roots are small, thin, branched and bear the root ears and root caps. They are generally brown in color. The main function of roots is absorption of nutrients and anchorage to the soil. र रुटको मेन फङ्सन भनेको चाहिँ के हो त? न्युट्रिएन्ट्सहरू एब्जर्ब गर्नु हो अनि त्यस्तै सोइलमा एट्याच भएर बस्नको लागि हेल्प गर्नु हो। भनेको यसमा हुने रुट्सहरू चाहिँ के हुन्छ त? स्टेमबाट एराइज भएको हुन्छ। सपोज यो स्टेम हो भने यसरी स्टेमबाट एराइज भएको रुट्सहरूलाई चाहिँ हामीले के भन्छौँ त? एडभेन्टेटियस रुट्स भनेर भन्छौँ। अब नेक्स्ट जाउँ स्टेममा। स्टेम चाहिँ कस्तो हुन्छ त? The stem is also perennial, long lived हुन्छ and lies below the ground and commonly called the rhizome. र स्टेम जुन हुन्छ त्यो चाहिँ के हुन्छ त? लाइज बिलो the ground भनेको चाहिँ यति चाहिँ यो चाहिँ सोइल लेभल हो भने यसको मुनिपट्टि चाहिँ स्टेम्सहरू पाइन्छ र यसको चाहिँ नम्बर अफ ब्रान्चेसहरू हुन्छ। यो ब्रान्चको यो जोइन्ट जुन छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? नोड्स भनेर भन्छौँ भने यसलाई चाहिँ हामीले इन्टरनोड्स भनेर भन्छौँ। र यसको लोवर पोर्सनमा चाहिँ रुट्सहरू एराइज गर्छ भनेर हामीले अलरेडी भनेका छौँ, जसलाई हामीले एडभेन्टेटियस रुट्स भनेर भन्छौँ।
The older parts of the rhizome is covered by the persistent leaf bases of the dead leaves, while the younger part is covered with membrane hair-like brown scales called the ramenta. के हुन्छ त यसको यदि म्याच्योर्ड पोर्सन ओल्डर पोर्सन छ भने चाहिँ त्यसलाई चाहिँ लिफ बेसिसहरूले कभर गरेको हुन्छ भने यङ्गर पार्ट अफ स्टेमलाई चाहिँ के हुन्छ त ब्राउन हेयर लाइक स्ट्रक्चर्सहरूले कभर गर्छ, जसलाई हामीले के भन्छौँ ऱ्यामेन्टा भनेर भन्छौँ। नेक्स्ट छ stems bears adventitious roots on the lower surface and alternatively foliage leaves on the upper surface. र स्टेम्सहरू जुन हुन्छ त्यसको मुनिपट्टि चाहिँ के हुन्छ त रुट्सहरू हुन्छ भने माथिपट्टि चाहिँ यसले चाहिँ लिभ्स बियर गर्छ। यसरी स्टेमबाट चाहिँ माथिपट्टि मेन एक्सिस अफ लिफ निस्किन्छ र यसमा चाहिँ नम्बर अफ लिफलेट्सहरू प्रेजेन्ट हुन्छन्। यसरी फिदर लाइक लिफ हुन्छ। Stem accounts for the rapid vegetative growth of the fern. र यो स्टेमले गर्ने भनेको चाहिँ के हो त यसले चाहिँ फर्नको ऱ्यापिड भेजिटेटिभ ग्रोथ गराउनमा चाहिँ हेल्प गर्छ। अब जाउँ लिभ्समा। So this is the structure of fern plant Dryopteris. जसमा चाहिँ यहाँ के छ त यहाँ चाहिँ रुट्सहरू छ जसमा रुट हेयर र रुट क्यापको प्रेजेन्स हुन्छ र यो रुटहरू जुन छ these are the adventitious roots and arise from the stem. यो पार्ट जुन छ this is stem and it lies below the ground. And these are the leaves. Leaves are megaphyllous. Megaphyllous भनेको चाहिँ कस्तो खालको लिभ्सहरू हो त they are relatively large type of leaves and vary in length, usually from 50 to 250 centimeter and commonly called the fronds. यो लिभ्सहरू जति पनि छ यसलाई चाहिँ हामीले के भन्छौँ त फ्रन्ट्स भनेर भन्छौँ। यसरी रिलेटिभली लार्ज हुन्छन् लिभ्सहरू चाहिँ। The leaves are petiolate and pinnately compound. Petiolate लिभ्सहरू भनेको चाहिँ यिनीहरूमा चाहिँ पेटियोलको प्रेजेन्स हुन्छ। यो पेटियोल भनेको चाहिँ के हो त it is the main axis of the leaves from which the leaves arise. जस्तै यहाँ इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ यो पोर्सन जुन छ, जुन चाहिँ स्टेमबाट एराइज भएको मेन पोर्सन जुन छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त पेटियोल भनेर भन्छौँ। यो पेटियोल केबाट एराइज भएको हुन्छ त एराइज फ्रम स्टेम। र पिनेटली कम्पाउन्ड भनेको चाहिँ यहाँ चाहिँ एउटै मेन एक्सिसमा चाहिँ यहाँ चाहिँ नम्बर अफ लिभ्सहरू प्रेजेन्ट छ र यसलाई चाहिँ हामीले के भन्छौँ लिफलेट्स भनेर भन्छौँ र यही स्ट्रक्चरलाई हामीले के भन्छौँ त पिन्ना भनेर भन्छौँ। So these are the pinnate leaves. The upper portion of each petiole extends into rachis. र यो पेटियोल जुन छ यो नै यसरी माथि एक्सटेन्ड हुँदै जुन जान्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त यसरी एक्सटेन्ड भएको स्ट्रक्चरलाई चाहिँ हामीले ऱ्याचिस भनेर भन्छौँ। The rachis bears leaflets or pinna laterally. र यही ऱ्याचिसमा चाहिँ यसरी लिफलेट्सहरू प्रेजेन्ट हुन्छन्। Each leaflet is further divided into small segments called the pinnules. र यही लिफलेटमा पनि हेर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ के छ त यहाँ एउटै लिफलेटभित्र पनि यसरी नम्बर अफ सेगमेन्ट्सहरू छ जसलाई हामीले के भन्छौँ त पिन्युल्स भनेर भन्छौँ। The young leaves are rolled or coiled inward on the upper surface like a spring called the circinate formation. र यङ लिभ्सहरूमा चाहिँ के हुन्छ त यदि यो यङ लिफको स्ट्रक्चर हो भने चाहिँ यङ लिभ्सहरू चाहिँ यतै अप्पर पोर्सनमा चाहिँ यसरी रोल भएर बसेको हुन्छन् र यसलाई चाहिँ हामीले के भन्छौँ त यस्तो खालको स्ट्रक्चर बन्ने प्रोसेसलाई चाहिँ हामीले सर्सिनेट फर्मेसन भनेर भन्छौँ। The petiole and rachis of the mature leaves and whole surface of the young leaves are covered by ramenta. भनेको चाहिँ स्टेमहरूमा जस्तै लिभ्सहरूमा पनि के हुन्छ त भन्दाखेरि हेयर ब्राउनिस हेयर लाइक स्ट्रक्चर्सहरूले कभर गरेको हुन्छ जसलाई हामीले ऱ्यामेन्टा भनेर भन्छौँ। This is the brownish hair like structure. Mostly mature leaves have kidney-shaped structures called the sori found on the lower surface of pinnules, and such leaves are called the sporophyll. भनेको म्याच्योर लिभ्सहरूमा चाहिँ के हुन्छ त किडनी सेप्ड स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ। यो पिन्युल्सको लोवर साइडतिर चाहिँ यसरी किडनी सेप्ड स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ जसलाई हामीले के भन्छौँ त सोराई भनेर भन्छौँ। यसरी सोराईहरू बियर गर्ने लिफलाई चाहिँ हामीले के भन्छौँ त स्पोरोफिल भनेर भन्छौँ र यही स्पोरोफिलभित्र चाहिँ रिप्रोडक्टिभ बडी स्पोरेन्जियम प्रेजेन्ट हुन्छ।
भने कुनै लिभ्सहरूमा चाहिँ के हुन्छ त? सोराईको प्रेजेन्स हुँदैन and these leaves without sori are called the trophophylls. So यसरी यस भिडियोमा चाहिँ हामीले ड्रायोप्टेरिसको जेनरल इन्ट्रोडक्सन दियौँ अनि त्यसको भेजिटेटिभ स्ट्रक्चरको बारेमा डिस्कस गऱ्यौँ, जसमा चाहिँ ड्रायोप्टेरिस चाहिँ रुट, स्टेम र लिभ्सले बनेको हुन्छ भनेर थाहा पायौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले रिप्रोडक्सन इन ड्रायोप्टेरिस भन्ने टपिकलाई स्टार्ट गर्नेछौँ। हस् त, धन्यवाद।